दर्शकवृन्द, 2568औं बुद्ध जयन्तीको अवसर पारेर विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भूनाथ परिसरमा मुस्ताङ पार्कको काठमाडौँ महानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष ईश्वरमान डङ्गोलले सञ्चालनका लागि उद्घाटन गर्नुभएको छ। यो प्रसङ्ग अबको पालोमा। काठमाडौँ महानगरपालिका वडा नम्बर 15मा स्वयम्भू मुस्ताङ पार्क सञ्चालनमा ल्याइएको छ। 2568औं बुद्ध जयन्तीको अवसर पारेर पार्कको काठमाडौँ महानगरपालिका वडा नम्बर 15 का अध्यक्ष ईश्वरमान डङ्गोलले उद्घाटन गर्नुभएको हो। पार्क उद्घाटन गर्नुहुँदै वडा अध्यक्ष डङ्गोलले वडा कार्यालय स्वयम्भू मुस्ताङ गुम्बा विकास समिति तथा स्थानीयहरूको सहकार्यमा निर्माण भएकाले पार्कले सौन्दर्यतासँगै शान्तिका लागि पनि भूमिका खेल्न सक्ने बताउनुभयो। उहाँले विश्व सम्पदा सूचीमा रहेको स्वयम्भू परिसरमा धेरै पर्यटकहरू आउने भएकाले पर्यटक बढाउनका लागि सुरक्षा र शान्ति सुरक्षा कायम गर्न सबै सरोकारवाला निकायहरूले पहल गर्नुपर्ने बताउनुभयो।
हामीलाई शान्तिको आवश्यक पर्छ। पहिलो चाहिँ शान्ति नै हो। त्यसकारण जुन शान्ति कायम गर्नुको निम्ति हाम्रो नेपाल प्रहरीको नेतृत्वमा, हाम्रो पूर्णिमा चन्दज्यूकै डिएसपीको नेतृत्वमा यहाँको विभिन्न सङ्घ संस्थाहरू सहभागी भएर शान्ति सुरक्षालाई पहिलो प्राथमिकता हो भनेर यो मुस्ताङ जुन चाहिँ 12 गाउँको पनि यसमा प्रमुख सहभागी छ। यो सिसी क्यामेरा जडान गर्ने काम चाहिँ सम्पन्न भइसकेको छ। यसले पनि हामीलाई एउटा शान्ति सुव्यवस्था बनाउनको निम्ति यसले ठुलो चाहिँ रोल चाहिँ खेल्छ।
कार्यक्रममा मुस्ताङ गुम्बाका संस्थापक अध्यक्ष लालबहादुर गुरुङले पार्क वडा कार्यालयकै सहकार्यमा निर्माण गरिएको र मुस्ताङ नाम भएको भए पनि सबैका लागि खुल्ला हुने जानकारी दिनुभयो।
स्कुल वडा अध्यक्ष मुस्ताङ गुम्बाबाट यो हाम्रो संयुक्तमा बनाएको हो। त्यसमा म उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मेरो भनेर नाम मात्रै मुस्ताङ पार्क हो। त्यो तपाईँहरू सबैले युज गर्न सक्नुहुन्छ, आराम गर्न सक्नुहुन्छ। यो किनभने हामीले चारवटा टोइलेट खुल्ला पनि राख्दैछु।
सोही मन्दिरको परिक्रमा मार्गको उत्तरतर्फको सार्वजनिक जग्गामा स्वयम्भू परिक्रमा गर्ने धर्मावलम्बीहरूका लागि आराम गर्न सहज होस् भन्ने उद्देश्य अनुरूप काठमाडौँ महानगरपालिका वडा नम्बर 15 मुस्ताङ गुम्बा र एक्सेलसियर स्कुलले संयुक्त रूपमा निर्माण गरेको हो।